सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अदालतको बयान सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईको इजलासमा बिहिबार र शुक्रबार 2 दिन गरी रविको बयान लिइएको हो। यो सँगै रवि सहित पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईको बयान सकिएको छ। पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ, आरती गुरुङको बयान लिन बाँकी छ। उनीहरूको बयान आइतबारदेखि पुनः हुने बताइएको छ। सबैको बयान सकिएपछि मात्रै थुनछेक बहस हुनेछ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले गत शुक्रबार र आइतबार गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। रवि विरुद्ध सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। रवि सहित 31 जना विरुद्ध सहकारी ठगीमा 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर भएको हो। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झण्डै 28 करोड बिगो कायम गर्दै मुद्दा दायर भएको छ। यसअघि जिल्ला सरकारी वकिलको रोहबरमा पनि प्रहरीले रविको बयान गराएको थियो, तर यसअघि बयान भए पनि अदालतले छुट्टै बयान गराउँछ र थुनछेक बहसपछि आदेश दिन्छ। जिल्ला सरकारी वकिल कार्यालयले गत आइतबार दायर गरिएको अभियोगमा सहकारीबाट लिएको व्यक्तिगत ऋण 1 करोड, स्वेट सेयर लिनको लागि प्रयोग भएको 75 लाख रुपियाँ र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा उनी खातावाला भएको खातामा गएको रकमको सञ्चालकको हैसियतले हुने सामूहिक दायित्व 1 करोड 62 लाख 65 हजार रुपियाँको बिगो कायम गरिएको छ। लामिछानेले जीबीसँग मिलेमतो गरी सहकारी ऐन नियम विपरीत रकम अपचलन गर्नका लागि कृत्रिम कारोबार, कृत्रिम व्यक्ति, काल्पनिक ठेगाना उल्लेख गरी अपराधबाट उम्कन पूर्व योजना अनुसार झुट्टा विवरण उल्लेख गरी आर्थिक लाभ लिएको अभियोग छ। उनले गोर्खा मिडियाबाट विभिन्न कम्पनी तथा व्यक्तिलाई चेक मार्फत भुक्तानी गरेको, सेयर बिक्री गरेर अलग भइसकेको भने पनि त्यसपछि पनि चेक मार्फत भुक्तानी दिएको भेटिएको छ। रवि र उनकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति पनि जफत गर्न माग गरिएको छ। लामिछानेले इजलासमा पनि यस अघिकै जस्तो बयान दिएका छन्। सूर्यदर्शन सहकारीबाट आफ्नो नाममा 1 करोड ऋण देखाइएको कुरा अहिले मात्र थाहा पाएको, गोर्खा मिडियामा सहकारीबाट रकम ल्याउने कुरा आफूलाई थाहा नभएको बयान दिएका हुन्। गोर्खा मिडियामा रकम के कसरी आयो भन्ने कुरा वार्षिक लेखा परीक्षण प्रतिवेदनको क्रममा लगानीको स्रोत देखाउँदा थाहा पाएको बयानका क्रममा रवि लामिछानेले राईसँग भनेका छन्। सहकारीको रकम अपचलन गर्नमा आफ्नो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट भइसकेको रविको बयान छ। यो कसुरमा कहीँ कतै कुनै पनि तवरबाट संलग्न नभएको जिकिर रविले बयानका क्रममा गरेका छन्। उनको हस्ताक्षरमा चेक काटिएको विषयमा समेत उनले विश्वासमा हस्ताक्षर गरेर छोडेको खाली चेकको दुरुपयोग भएको बताएका छन्। सोमबारसम्ममा सबैको बयान सक्ने र त्यसपछि थुनछेक बहस सुरु गर्ने अदालतको तयारी छ। अदालतमा बयानको पहिलो दिन बिहिबार रवि लामिछानेले आफू कुनै पनि कसुरमा संलग्न नभएको इन्कारी बयान दिएका थिए। न्यायाधीश राईले लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा दायर उनी विरुद्धको कसुरमा केन्द्रित रहेर प्रश्न गरेका थिए। तर लामिछाने भने पूर्ववत जवाफमा नै अडिग रहे। एक अधिवक्ताका अनुसार लामिछानेले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीबी राई नै भएको बताएका थिए। उनका अनुसार लामिछानेले सरकारी वकिलको कार्यालयले दायर गरिएको अभियोग पत्रमा उल्लेखित अनुरूपकै बयान दिएका हुन्। लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा दायर अभियोग पत्रमा उनले आफूले हस्ताक्षर गरेको चेकको दुरुपयोग भएको बताएका थिए। अदालतमा पनि उनले सोही प्रकृतिको बयान दिएका छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताएका छन्। सहकारीबाट गैर कानुनी रूपमा ऋण लिएको भन्ने प्रश्नलाई पनि उनले इन्कार गरेका छन्। गैर कानुनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको रविले बयानका क्रममा बताएका छन्। रविले सहकारीको 1 रुपियाँ रकम पनि आफूले नखाएको दोहोर्याएका थिए। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्न नरहेको पुष्टि भएको उनले बताएका थिए। सहकारी ठगीमा रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिले दोषी ठहर गरेपछि उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेर प्रहरी हिरासतमा रहेका छन्।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूको मन्त्री, कोशी प्रदेशको पूर्व मन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, उहाँ चाहिँ सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाउनुभयो। तपाईँहरूले चाहिँ गैरकानुनी रूपमा मिनबहादुर गुरुङबाट जग्गा दान दिएको भन्ने विषय अदालतमा गयो, त्यो रिट निवेदन खारेज भयो।
अनि अदालतले
अनि सुन्नु मानेज्यू, जनतामा के छ भनेदेखि अहिले अदालत सबै राजनीतिक दलबाट नियुक्त हुन्छ न्यायाधीशहरू, तपाईँकै आसेपासे पहिले घुम्ने नेताहरू पनि अब न्यायाधीश हुनुहुन्छ। हामीले चाहिँ कसरी जनताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने, न्यायालयले
म तपाईँलाई सोधिहालेँ, तपाईँको विषय बुझेँ। सुन्नु न, तपाईँको
रूपमा कुनै कुराको निरूपण गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, अहिले एक थरी साथीहरूको यो चिच्याहाट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए, निदाएका थिए? उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रासोपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन, कुनै तथ्य छ भने।
पत्रकारका विचारले
कर छलीको कुरो कर उठाउने निकाय छन् नि, त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने पनि कोसँग भन्ने हुन्छ होला नि त। राज्यलाई कर छर्ने व्यक्तिसँग तपाईँहरूले त्यति।
होइन, लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका, मैले अघि भने नि, कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेभी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेभी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेभी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्नु नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
हिजोको विचाराधीन अवस्थामा भएको बेलामा स्वार्थ
धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
बाँचिँदैन।
तर मान्यज्यू, एउटा प्रश्न जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको प्रश्न त आउँछ नि
मान्यज्यू, स्वार्थ बाँचिन्छ कि बाँचिँदैन?
भागबन्डा अहिले भएको हो र भनेका, यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए?
तपाईँहरूको। अनि यो सिस्टमले गर्दा असर पर्ने भयो।
त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त, अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए भागबन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागबन्डा गरेका छन्, उनीहरूको भागबन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?